दसैँ लागिसकेको छ, घरको अवस्था यस्तो छ। आधी जस्तो चाहिँ बनिसकेको छ घर। अनि म चाहिँ साग पकाउनु पऱ्यो। बल्ल बल्ल मैले चाहिँ लुगा धोइसकेँ। लिएर आएको भेज चाउमिन। भन्दा भन्दा पानी त आइरहेको त हेर्नु। कोही यता काम गर्नु हुँदो रहेछ। भन्नुपर्ने हुन्छ, हेर्नु त फोहोर। ढलाइको लागि पुरा रेडी हुँदैछ। आज चाहिँ घर सफाइ गरिँदैछ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्थेँ, म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। आज नि मैले बिहानदेखिको स्टार्ट गर्दैछु भिडियो चाहिँ। अनि बिहानको नजारा देख्न सक्नुहुनेछ हजुरहरूले, पुरा घाम लागिरहेछ अहिले चाहिँ। तर यो मौसमको चाहिँ टुङ्गै हुँदैन है। हिजो नि यस्तै घाम लगाएर मैले लुगा धोएको, दिउँसोदेखि यति ठुलो पानी पऱ्यो, पानी पनि धम्ल्याइरहेको छ। अनि काम पाइनस् बुहारी, पोखाउँदै उठा भने उखान्थ्यो नि त्यस्तै क्या। अनि यत्रो लुगा हेर्नु न, सबै थन्काइसकेको, सुकाएको लुगा, फेरि पानी पऱ्यो यता, फेरि घाम लाग्यो यता, यस्तो छ। अरू कति लुगा माथि सुकाइरहेको छु। यहाँनिर छ पर्दा, दुईवटा कोठाको पर्दा चाहिँ यहाँनिर भर्खर धुनु भिजाउनु आँट्दैछु। अब यो पनि अब सबै धुने एकचोटि अब सुकाउनु ठाउँै हुँदैन, एक त पानी परेर हुँदैन नि त, त्यही भएर पालि पिलो धुँदैछु मैले चाहिँ हिजोदेखिको। अनि अहिले चाहिँ यो किचनको पर्दाहरू चाहिँ धुन आँट्दैछु। दसैँ लाग्यो है साथीहरू, दसैँ। अनि अब यस्तै छ बिहानको मेरो काम चाहिँ। अब खानाहरू सबै बनिसकेको रेडी, छोराले खाँदैछ खाना। हेर्दै गर्नु होला आज दिनभरि के के गरिन्छ भनेर, यस्तै होला कामहरू चाहिँ। बिजोग छ हौ, बिजोग घरको पनि हेर्नु न। यो सबै सकेपछि चाहिँ प्लास्टिक पनि हटाइदिनु पर्यो भनेको, नसक्ने रहेछ। यहाँ हेर्नु न, यस्तो छ, दसैँ लागिसकेको छ, घरको अवस्था यस्तो छ। यो कहिले पन्साइदिने हो? काम देखा नहुनाले गरिसकेको हो मेरो, कहिले नसक्ने भयो घर बनाएर पनि हो। के गर्दैछ नि, मार्छन् होला। यसो छैन, यो भुइँढालाई पनि कहिले हो, देवारे देवारे।
होइन है, हाम्रो त कम्पनी आफ्नैमा जान्छ।
यस्तो छ, कम्पनी अर्कोमै जान्छ अरे। आधी जस्तो चाहिँ बनिसकेको छ घर, के गर्नु। हिजो यो सक्थ्यो होला, पानी आएर एक बेला मात्र काम गर्नुभयो, त्यहाँबाट रह्यो। दसैँ आइसक्यो, घरको अवस्था यस्तो छ, तर यो अब दसैँमा त जसरी पनि सक्नु सक्दैन। तिहार पछाडि चाहिँ सक्नुहुन्छ कि, अब दसैँ अगाडि भन्दा भन्दै पनि भएन। यस्तो छ भद्रागोलहरू। नदुखेको मेरो टाउको दुख्छ देखाउँदा। पानीले गरेर कामै हुन सकेको छैन। सबै मिस्त्री दाइहरू माथि हुनुहुन्छ होला, के गर्नुहुँदैछ। मैले बिहान उठेर पानी लगाएको, हेर्नु न यस्तो छ। यिनीहरू सबै नयाँ प्लास्टर थियो नि त, त्यही भएर मैले लगाएको पानी। यता ढलाइको लागि पुरा रेडी हुँदैछ। गाह्रो छ, गाह्रो। घाम लागेको बेलामा हाम्रो।
24को किन राखेको? ए, 25को।
मैले 25 राखेको।
यहाँ तल्लो घरमा चाहिँ मामले दसैँ बोलाउँदैछ, सबै लेउ फालेर। स्कुलको गाडी आइसकिसक्यो। अनि अब चाहिँ यो अगाडिको यो नमस्ते ढलाइ गर्नुपर्ने रहेछ, अनि तयार गर्नुहुँदैछ ढलाइको लागि चाहिँ। यस्तो छ, यस्तै छ, काम हुँदैछ फटाफट यता पनि। ल, फेरि मेरो कामहरू कति छ, कति छ। कोही यता काम गर्नु हुँदो रहेछ। साह्रै अँध्यारो भयो यहाँनिर फुटाउनु लगाएर झ्याल निकालेको। यता दुईजना हुनुहुन्छ, यता दुईजना, माथि दुईजना गरेर छ।
6 जना हुनुहुँदो रहेछ आज। अनि हाम्रो ठेकदार साहेबले परबाट हेरिराख्नु हुँदैछ काम गरेको चाहिँ। यस्ता घाम लागिराखे त हुन्थ्यो, के गर्नु, अहिले पानी ओइरेर आइहाल्छ र पो। मेरो घरको पसारो हेर्नु है गाइज, यस्तो छ। छोराले खाएर गयो, अनि म चाहिँ साग पकाउनु पऱ्यो भनेर साग पकाउँदैछु। अनि अब साग सँगसँगै आज चाहिँ सरसफाइ हो नि त। यहाँ हेर्नु न, यो सबै डब्बाहरू पनि अब मस्काउनु पर्ने हुन्छ। राइस कुकरहरू नचलाएर यस्तो छ, सबै सफा गर्नुपर्ने। यो पनि अब बाहिर निकालेर सफा गर्नु पऱ्यो। हेर्नु न यस्तो छ, यो भइहाल्यो है। अनि यहाँनिर यो थालबाट राख्ने पनि हेर्नु न, यो अर्को स्टिलको किन्नु भन्दा भन्दै त्यत्तिकै दसैँ लागिगयो है। अहिले त दसैँले छोइसक्नु हुँदैन। यो त उहिले मैले किनेको कति वर्ष भइसकेको छ, खपेको हो यतिको चाहिँ। 12-13 वर्षै भयो होला मैले यो फलामको किनेको। यो पनि खप्नु त खपेको, तर भाँडाकुँडा अलिक अट्दैन, त्यही भएर म स्टिलको ल्याउनु खोजेको थिएँ, यत्तिकै भयो। अब दसैँ पछाडि चाहिँ ल्याउनु पऱ्यो। यसो छ भद्रागोल है। अब पहिले खाना चाहिँ खानु पऱ्यो, भोक लागिसक्यो नि त। अनि खाना खाएपछि चाहिँ फेरि फटाफट अब यो सबै सफा गर्ने ओर्ने, अनि पर्दाहरू धुनु पर्नेछ। अब छोराको छुट्टी भएको भए त छोराले सघाउँछ, र पनि स्कुलबाट आएर सघाउँछ बिचरा सघाउनु चाहिँ। एक्जाम पनि 10 गते सकिने, त्यहाँदेखि त दसैँ पनि आइहाल्छ, अनि लुगा धुने पनि टाइम हुँदैन नि त। अनि मेरो कपालहरू घरको काम सबै सकेर कपाल तान्नु चाहिँ जानु पऱ्यो भनेर चाहिँ अलिक हतार हतारै छ। अनि यसो छ, एकजनाले अब गर्नु गाह्रै छ, के गर्नु है, बिस्तारै गर्नु पऱ्यो नआत्तिकन है। ल यस्तै छ, हेर्दै गर्नु होला मेरो भिडियो अल्छी नमानिकन। भात खाएपछि चाहिँ हेर्नु है साथीहरू, यसरी काम गर्नुपर्ने हुन्छ। हेर्नु त फोहोर, आमा, मान्छे नबसेर त्यो के साह्रो फोहोर हो। अब यो सबै सिनिक्क पार्नुपर्छ। मैले यहाँ सबै लगिसकेको छु बाहिर। यसो छ भद्रागोल। किचनकै मात्र पनि यति साह्रो हेर्नु न। आमा, यहाँको त अझै अहिले घाम फेरि लाग्यो भने लुगा धुन सकिँदैन नि त घाममा, त्यही भएर यहाँ भद्राङ भुद्रुङै छ। पहिले लुगा धुने हो, सुक्दै पनि गर्छ, अनि त्यहाँदेखि चाहिँ भित्र काम गर्नुपर्ने हुन्छ। के गर्नु, उफ, फुलचुङ्गेको लुगा पनि उडाएछ। अनि हेर्नु न यस्तो छ, मलाई लुगाले पर्खिराखेको छ त्यहाँ। फाइनली साथीहरू, बल्ल बल्ल मैले चाहिँ पर्दा धोइसकेँ हो। यहाँनिर छ टक्कसँगले। अनि यहाँनिर मौसम चाहिँ फेरि पानी पर्ला पर्ला जस्तो हुँदैछ, खालि दिउँसो भएपछि यस्तै हुन्छ। अनि यता छ अरू पर्दाहरू। मजाले फिजाएर सुकाउनुलाई चाहिँ ठाउँ नभएर त्यस्तो छ। परसम्म मेरो आजको बिहानभरिको काम। अनि यिनीहरू पनि टक्कसँगले यसरी धोएर चाहिँ यहाँ सुकाइराखेको छु। त्यहाँ राइस कुकर पनि। अहिले चाहिँ 12 बज्न आँटिसकिसक्यो। म चाहिँ बिहानदेखिको घरको काममा व्यस्त भइरहेको छु। अनुहार कति हराइसक्यो। अनि अब भित्रको भद्रागोल छ, हो त सबै सट्ट सकेर मात्र फ्रेस हुनुपर्ने छ, नुहाइधुवाइ गरेर चाहिँ। ल पानी त फेरि चुला यस्तो भयो त हौ, छ्या। यस्तै छ क्या यो दिनको त पुरै पुरै गर्नु हुँदैन। भर्खर सुकाएर मात्र भित्र काम गरेको हेर्नु न, पानी पर्नै आँटिगयो फेरि। हे दैवरे, कहाँ लानु नि म यो लुगा सुकाउनु अब। ल ल ल। ओह, त्यहाँ चाहिँ के भइगयो फेरि एकैछिनमा। लगनको बेला हगन भनेको यही हो। ओ आफ्नो यहाँ जाँगर चलाएको यस्तो छ। ओ चुही त गयो होइन, छुट्टैसक्यो।
लाउनु न कुसुम।
ल लाउनु, के लाउनु? यहाँ काम सकेको छैन, यहाँ भिडियो गर्नु पाएको झन्। के भइगयो र भत्काइगएको?
होइन, यो उँधो सरी गयो कि अनि।
खेल्नु पर्यो भनेको त झन् कराई कराई।
अनि अब पहिला सुरे त यता पल्टी नसकेर सुरे को कोले यो ऊ निकालेको?
अँ, फेरि त्यस्तै दिनुपर्ने छ।
अनि ल ल, बल्ली बल्ली को को छन्?
कताको बलियो फेरि अब?
ती कोख्नु पर्यो, समाउनु पर्यो।
बलियो त भए पो हो।
मिस्त्री।
मिस्त्री त होला नि, 1 बजे होला काममा लाग्यो होला। यता पनि
त्यो त हामी हो।
दसैँ आइरहेछ यता पनि। के भएको होला यसपालि त हिले दसैँ हुने रहेछ तेरिका। अनुहार गति भएको छैन ओ।
अझै एउटा बाँस चाहियो होइन?
पानी पर्नु आँटेको अवस्था के भएको होला हाम्रो यस्तो धरानमा। हिजो पनि बेलुका चाहिँ कस्तो, ए बेलुका हिजो नि दिउँसो कस्तो ठुलो पानी परेको, आज पनि त्यस्तै हुने रहेछ।
पैसा कहिले पाउने हो?
एक बेला मात्र काम हुने जस्तो छ आज पनि। के को पैसा पैसा हौ मान्छेको यहाँ। खालि यो हाम्रो काका छ, खालि मोबाइल तेर्छ कि पैसा कहिले पैसा कहिले भन्छ। यो भिडियो बनाउँदा पैसा आउँछ भनेर। काका, कसले भन्यो यो भिडियो बनाउँदा पैसा आउँछ भनेर?
मैले भनेको हौ।
तपाईँलाई चाहिँ कसरी थाहा भयो?
मेरो पनि आउँछ, आउन त म त त्यति साह्रो स्याउनु पऱ्यो नि, जम्मैतिर नै कति 6 महिना 7 अनि।
मेरो पनि आउँछ?
ए, छ नि, भिडियो गर्नु त छ नि त, मोबाइल किन?
भिडियो गर्नु काकाको मोबाइल चाहिँ छ अरे, तर 6 महिना कति लाग्छ अरे पैसा आउनु?
किन?
भिडियो गर्नु।
बरु बर दिएर निक्लोस् न, म चाहिँ बर चाहिँदैन।
काकाले नै हँसाउनु भयो।
मलाई चाहिँ बर चाहिँदैन।
बुहारीहरूको निस्को छैन?
बुहारीहरूको पैसा निस्केछ अरे।
किन त्यो?
हँसायो, पैसा जस्तो कुरा त्यति सजिलै निस्किने भए त किन बुढाहरू विदेश गएर दुःख गर्नु? गाह्रो छ।
त्यहीको।
ओहो, बिरुवा। त्यो केरा पनि तान्नुपर्ने हो भयो।
खै। कहिले तान्नु, कहिले तान्दिने गाँठ्यो यत्तेरी। यहाँ आफ्नो घरको लेठा नसकेको बेलामा के के तान्नु पर्ने, कता ठेल्नु पर्ने अरे। हाम्रो मिस्त्री दाइहरू त काममा लागिसक्यो होला, के ठेल्नु आउँछन् र। लो, भन्दा भन्दा पानी त आइरहेको गयो त, हेर्नु त, आमामा, जहिले हिजोदेखिको दिउँसो पानी पर्नु थालिगएको छ। आमामामामा, हेर न लुगाको अवस्था, भद्रागोल छ। के भएको होला पानी पनि। हजुरहरूकोतिर नि पर्दैछ कि हाम्रो धरानमा मात्र हो यस्तो साह्रो? हिजो पनि यस्तै ठ्याक्कै दिउँसो आएको, आज पनि हेर्नु न ठ्याक्कै 1 बजिरहेछ पानी फेरि। ल, यसपालि त हिले दसैँ हुने रहेछ साथीहरू, हिले दसैँ। के भएको यस्तो? ल साथीहरू, बल्ल बल्ल घर त के हुने, बल्ल बल्ल किचनको सरसफाइ चाहिँ सक्यो। अझै मजाले मैले चाहिँ नगरेको, अब घर बनाउँदैछ नि त, फोहोर भइहाल्छ धुलो दिनरात उडेर। अनि सबै काम सकेर चाहिँ यहाँ नुहाइ धुवाइ गरेर चाहिँ अहिले कति 2:30 हुन आँटिरहेको छ दिउँसोको, अनि खाजा खान आँटेको। अहिले चाहिँ तर पानी पनि ठिक्क रहिरहेको छ। अनि फुलचुङ्गे भन्ने केटा नि उसको मामको घरमा चाहिँ बिहान पठाइदिएको नि त, न त काम गर्नु दिँदैन। अनि आइरहेको छ, उसको दाजुले लिएर आएको। अनि यहाँनिर माथि होटलबाट चाहिँ हामीले चाउमिन लिएर आएको, भेज चाउमिन। यस्तो सबै ढुट्टी गएछ चाउमिन चाहिँ। तर यहाँ छोरा पनि स्कुलबाट आइसकेको, छोराले लिएर आएको खाजा। अनि आज त ढिलै गयो बिहानदेखिको। ल अब खाजासाजा खाने ओर्ने अनि एकछिन रेस्ट गर्नुपर्ने, ढाड दुखेर म त। गुड मर्निङ युट्युब फ्यामिलीहरू, नमस्कार। मैले चाहिँ फेरि पनि भ्लग स्टार्ट गरिरहेको छु। मैले चाहिँ हिजोको भिडियोमा नै आजको पनि भिडियो जोड्नु गइरहेको छु। अनि अहिले चाहिँ बिहानको ठक्क 9:30 भइरहेको छ। अनि मैले चाहिँ आज चाहिँ छिटो छिटो नै उठेर लुगा धोएको। अब जहिले दिउँसो भएपछि पानी पर्छ नि त। अनि घाम, अघि मैले लुगा धुँदा हेर्नु न घाम लागिरहेको थियो होइन। अनि अहिलेको अहिले चाहिँ मौसम यसरी चेन्ज भइरहेको छ, पानी चाहिँ पर्ला जस्तो भइरहेछ। जति छिटो म उठेर लुगा धुनु खोजेको त्यति छिटो नै फेरि पानी पर्नु खोज्दैछ। अनि यहाँ हेर्नु न हातै फुस्रो भइरहेछ। अनि भद्रागोल छ, के गर्नु हो, बिजोग छ। अनि यो चाहिँ अझै सुकाउने ठाउँ नभएर त्यो पनि डोरी चुट्टिन्छ जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ सुकाएको छैन, अहिले सुकाउनु पऱ्यो।
अनि अझै अब मेरो कोठाको पर्दा धुने बाँकी छ, अनि भिजाउनु पर्यो पर्दा भनेको दिन यस्तो भएर आइरहेछ। अब हेरौँ दिन उब्रेछ भने त्यो पनि अब आजै धोइहाल्नु पर्यो। अनि हिजोको पनि दिन लुगा धोएर बित्यो, आजको चाहिँ अब खै के के गरिन्छ थाहा छैन है, लुगा चाहिँ अझै धुने बाँकी छ। ल साथीहरू, आज चाहिँ घर सफाइ गरिँदैछ। बाहिर लुगा धोएर सकेर चाहिँ अनि यो झ्यालहरू सबै पुसेको, यो उता कोठामा सबै। अनि यस्तै छ आज पनि। अनि अब खाजा त खानु पर्यो, अब खाजा चाहिँ जहिले तहिलेको यस्तै हुन्छ हाम्रो चाहिँ। आज चटपटे सटपटे चटपटे सटपटे नखाएको, यस्तो कुरकुरे ल्याएको आज चाहिँ। उता छन् ग्याङ। ओ फुलचुङ्गेको उपद्रव सुरु भइसक्यो। अहिले हेरे, कति बज्यो? 2 भइसकेछ। हल्ला पार्टीहरू फेरि हेर न, यस्तो छ हौ, यस्तै छ, यसरी दिन बितिरहेछ। के गर्नु, बाहिर चाहिँ पानी पर्ला जस्तै हुन्छ। लुगा 3 चोटि भइसक्यो होला, उठाउँदै थन्काउँदै, ए उठाउँदै झिक्दै उठाउँदै गरेर 2-3 चोटि नै भइसकिसक्यो आज। ल पहिले खाने हो अब। फाइनली साथीहरू, रात पनि परिसकेको छ। अनि यो मौसम चाहिँ यस्तो छ जहिले तहिलेको। यहाँ हेर्नु न, पानी अघि कति बजीदेखिको पानी परेको, अहिलेसम्म हेर्नु न पानी परिरहेको छ। अनि लुगाको बिजोग छ, यो पर्दा पनि नधोइकन रात पर्यो। यस्तो छ साथीहरू, आज चाहिँ रात परेको अवस्था भयो। कति बजी होला, नभएको पनि 2-2.5 घन्टा त पानी नै पर्यो होला। अनि पानी परेर त्यत्तिकै गफ गर्दै बस्यौँ साथीसँग। अनि अहिले चाहिँ कति 6 बज्न आँटिरहेछ। अनि खाना सब्जी बनाउन आँट्दैछु। मेरो चाहिँ हिजो र आज चाहिँ घरमै कपडा धुँदै गरेर समय बितिरहेको छ। अनि मैले हिजोकै भिडियोमै आज पनि जोडेको भनेर हजुरहरूलाई मैले अगाडि पनि भनिसकेको छु। अनि अब चाहिँ खाना सब्जी पकाउनु पर्ने हुन्छ। आज चाहिँ पुरा मौसम पनि चिसो छ नि त। यहाँनिर छ हाम्रो मासु, अनि यो चाहिँ हो यो बोकाको मासु। मासु पाक्दैछ है साथीहरू, मासु। यस्तो झरी परेको बेलामा चाहिँ अब यो बोकाको मासु चाहिँ मजाले झोल लाएर तातो सरक सरक खानुपर्ने हुन्छ है। मैले कम्तीमै पकाएको सब्जी चाहिँ यो चाहिँ मासु चाहिँ अब कुकरमा हुन्छ छिटो हुन्छ, तर यो अलिक कलिलो कलिलै हो नि त बोका, त्यही भएर चाहिँ बल्ल बल्ल सिटी लागिहाल्छ। भर्खर नुन लाएर मैले चलाएको, टक्क छोपेर पकाउनु पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ म टक्कसँगले मसला पिन्दैछु, जिरा, अनि यहाँनिर छ अदुवा लसुन। ल हजुरहरूलाई म पकाइसकेर फेरि देखाउँछु। अब यो जाडो जाडो छ नि, त्यही भएर सुपै खानुपर्ने हुन्छ त। सुप त सुप यस्तो भएछ, छोरालाई हाल्नु लगाएको थिएँ, दह्रो लगाइदिएछ सुप त। ल पाकिसकेछ, अब खाना खानुपर्ने हुन्छ। र आजको आधी किलो मासु चाहिँ हामी आमा छोरालाई पनि झोल चोक्टा भयो त के ताल पऱ्यो। बोसो यो चाहिँ यत्रो एक कन्ती छ है, तर खोइ त अहिले अब थप्दै गएपछि ठिक्क भइहाल्छ।
म खान्छु।
अनि यहाँ छ खै आथा तातो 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 पुरा सब। ल साथीहरू, अब चाहिँ खाना गइरहेछौँ, तातो तातो भात मासु। अनि मासु हुँदाखेरि चाहिँ केही छैन, अचार सचार नबनाएको, साग त थियो बिग्री गएछ। अनि यत्तिकै सादा मासु भएपछि त्यसै मिठो हुन्छ। अनि हामी चाहिँ खानु गइरहेछौँ तातो तातो माम। अहिले चाहिँ 7 बजिरहेछ बेलुकाको। अब के र के के र के गर्दा गर्दै ढिलो भइहाल्यो भात खानु चाहिँ। ओ
त्यो फुलचुङको टाउको आउने रहेछ।
फुलचुङले पनि गइरहेछ, खानु गइरहेछ, खाँदैछ आथा आथा त।
फुलचुङको टाउको आउने, फुलचुङको टाउको आउने रहेछ।
आज र हिजो चाहिँ यसरी दिन बितिरहेछ है साथीहरू। दसैँ बोलाउँदै लुगा धुँदा के गर्दा पानीले अझै मजाले धोइसक्नु पाएकै छैन लुगाहरू।
ल ल, खाऊ मामा, मामा खानु। हजुर, यो खाने हौ, मामुले खुवाइदिएको खाने, मिठो छ।
भिडियो बनाउने गफ गरिदिनु।
यसरी नै। फुलचुङ्ला खुवाउनु भनेको खानु मान्दैन त। हामीले चाहिँ खाना खाइसकेको अनि खाएर चाहिँ थन्को मनको चट्टसँगले पुसपास पनि गरिसकेको छौँ। अहिले चाहिँ बेलुकाको 8 बज्न आँटिरहेको छ साथीहरू। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।